मखमली फुल्दा मार्सीधन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
टाढा टाढा धेरै मान्छे भएर माटो लिन गइन्छ है, एकदम रमाइलो हुन्छ। सबैजना गइन्छ, सेतो माटो लिन गयो, रातो माटो लिन गयो।
घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्। यसपालि नि जमरा नछरे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे।
के गर्नु दाइ, दसैँ आछ, घर सर लिप्नु पर्यो। सहर बजार अरू बेला रमाइलो भए पनि तर दसैँ आएको बेला त गाउँ नै रमाइलो दाइ। बजारको मान्छे पनि प्रायः गाउँमै आउँछ दाइ।
टाढै पुग्नुपर्छ माटो ल्याउन।
हजुर, टाढै चाहिँ पुग्नुपर्छ।
पैयो फुल्दा त्यो लेख लेख बेसीमा बोकी फुल्दैछ, सयपत्री फुल्यो तिहारको बेला भाइ मेरो कहाँ डुल्दैछ। सयपत्री फुल्यो तिहारको बेला भाइ मेरो कहाँ डुल्दैछ।
दसैँमा कति रमाइलो हुन्छ गाउँ?
एकदमै रमाइलो हुन्छ। अब दिदीहरू आउनुहुन्छ, त्यही त रमाइलो भइहाल्छ।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी हार्यो, जिन्दगीले निराबिट मार्यो, सम्झना आउला एक दिन।
नेपालीहरूको महान चाडपर्व विजयादशमी, दीपावली नजिकिँदै गर्दा मैले प्युठानबाट भेटाएको यो प्रतिभा अहिले तपाईँ देख्न सक्नुहुन्छ। उहाँको शरीरभरि यो कमेरो माटो लागेको छ। उहाँले घर सिँगार्दै हुनुहुन्थ्यो, लिपपोत गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा म यहाँ आइसकेको छु र यहाँ आइसकेपछि उहाँको प्रतिभालाई तपाईँहरूमा आज राखिरहेको छु।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
हिन्दूहरूको महान पर्व विजयादशमी तथा दीपावलीको पावन अवसरमा देश विदेश बस्नुहुने समस्त नेपाली जनप्रति मंगलमय शुभकामना व्यक्त गर्दछौँ। माइक्रोलिङ्क मिडिया ग्रुप प्राली, लमही दाङ।
सन्चै हुनुहुन्छ आमा? नमस्ते। सुदन घरै होइन? मैले फोन गरेको थिएँ नि होइन, थाहा पाउनु भएको थियो होला पक्कै पनि। नमस्ते। दसैँ आयो है, लिपो चलिरहेछ।
हजुर हजुर, दसैँ आयो।
अनि सुदन कहाँ हुनुहुन्छ?
कमर छ्यापन लाग्छ बाबु, उब्लोपट्टि छ सिक्कतिर।
ए, हो यता यतै हो। भाइ नमस्ते, के छ हालखबर?
नमस्ते दाइ, नमस्ते। कति छिटो आउनुभएछ त? एकदम ठिक छ दाइ, एकदम।
बिहानै हिँडेँ नि त म। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। तपाईँले देखिरहनु भएको छ यहाँ एकजना भाइले कमेरोले घर लिपपोत गरिरहनु भएको छ। पक्कै पनि यो कमेरोले घर लिपपोत गर्ने यो सिजन भनेको दसैँ ताका आउने सिजन हो। दसैँ तिहार अब नजिकिँदै गर्दा दर्शकवृन्द यो गाउँघरमा एक किसिमको रौनक छाउँछ। कसको घर कति राम्रो भन्ने, आफ्नो घरलाई अझ चिटिक्क बनाउने, सिगार्ने भन्ने हुन्छ। र यो माटोले चाहिँ घर लिपपोत गरिन्छ। रातो माटो र सेतो माटोको प्रयोग गरेर यसरी घर लिपपोत गरिन्छ। भाइले पनि यहाँ घर लिपपोत गर्दै हुनुहुन्छ। र दर्शकवृन्द, उहाँ भाइको नाम सुदन पाण्डे हो। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि म उहाँको गाउँमा आएको छु। प्युठान जिल्लाको ऐरावती गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो महेन्द्रदीप भन्ने गाउँमा। दर्शकवृन्द, अब भाइसँग मिठा मिठा कुराकानी हुन्छ। भाइलाई म एकैछिन डिस्टर्ब गर्छु है भाइ,
हुन्छ दाइ, हुन्छ।
कि लिपपोत गर्दै गर्नुहुन्छ?
होइन ठिकै छ
तपाईँले लिपपोत गर्दै गर्दा पनि मजाले अहिले दसैँ आइरहेछ नि, दसैँको एउटा मिठो गीत गाएर सुरुमै सुनाइदिनु दर्शकहरूलाई है।
हजुर। ल हुन्छ,
ल
नमुछे आमा दहीमा ठिकाना छ रे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सीधन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
ल भाइ, अब एकछिन तल झर्नु हजुर, अनि हामी अहिले दुई भाइले मिलेर लिपपोत गर्नुपर्छ।
हुन्छ दाइ। अब म दाइलाई म किन दुःख दिउँला र? हस् दाइ, हस्, ल हस् दाइ, एकदम गरम गरम।
एकछिन कुराकानी गरौँ न है। दर्शकवृन्द, भाइको एकदमै मिठो प्रतिभा छ, मिठो गीत छ, तपाईँले सुनिसक्नुभयो, हाइलाइटमा पनि देखिसक्नुभयो होइन। आज भाइको यो प्रतिभालाई तपाईँहरूमा आज राख्दैछु। दसैँको माहौल छ होइन, यो माहौललाई अझ राम्रो बनाउन होइन। त्यो बाल्टी त्यो पल्टेला नि हुँदैन।
हजुर होइन दाइ, म ठिक छ दाइ, म ल्याउँछु।
मेरो माटो छ नि, यो ल्याउन चाहिँ कति टाढै जानुपर्छ?
हजुर दाइ, टाढै जानुपर्छ दाइ, एकदम टाढा छ।
ए कति टाढा जानुपर्छ?
के गर्ने, त्यस्तै 1-2 घन्टा जति लाग्छ होला हिँड्दै दाइ। हामी
ए अनि यो रातो माटो लिन
रातो माटो लिन पनि त्यही हो दाइ, टाढा नै जानुपर्छ।
ए कस्तो सेतै हुँदो रहेछ, चुना जस्तै सेतै होइन।
हजुर राम्रो छ,
अगाडितिर त लिपोत भइसकेछ नि त।
भइसक्यो दाइ।
दर्शकवृन्द, तपाईँले हेर्नुहोस् है, यो दसैँ तिहार आएसँगै हेर्नु त यो गाउँघर कति रमाइलो हुन्छ। सहर बजारभन्दा पनि गाउँघर कति झक्की झकाउ, कति रमाइला हुन्छन्। घर लिपपोत यसरी हुन्छ दसैँको दिन स्पेसल होइन। गाउँघरमा फेरि कसको घर राम्रो गराउने भन्ने पनि हुन्छ। सबै आफै एक्लैले हो लिपपोत गरेको?
हजुर दाइ, एक्लै म दिदी छौँ।
दिदी भन्नाले उहाँ चाहिँ दिदी हो?
हजुर मेरो दिदी। हजुर दिदी।
दिदी हो तपाईँ? बहिनी जस्तो देखिनुहुन्छ त। नानु, ए कसको छोरी हो?
त्यो नातिनी हो।
के खाएको?
बेलौती भन
बेलौती।
भन नानी।
तपाईँ चाहिँ उहाँको के पर्नु?
म कान्छो भयो।
ए कान्छो बुवा।
आज यता हामी आउने बेला पनि सुदन भाइ पनि हेर्नु त तलदेखि माथिसम्म सेतै हुनुभएको छ। उहाँले पनि आफ्नो घरलाई सिँगारिरहनु भएको छ, चिटिक्क बेहुली जस्तै बनाइरहनु भएको छ। अब यो करिब करिब सक्यो कि अझै बाँकी छ?
छ दाइ, अझै बाँकी छ, बसौँ न, बसौँ, बसेर कुरा गरौँ।
बसेर भन्दा नि उठेरै राम्रो हुन्छ नि होइन?
ठिकै छ।
भाइले त एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनियो नि।
हजुर दाइ, हल्का फुल्का यसो गाउँघरमा बसेको बेला गाउँछ।
ठ्याक्कै यो गाउँलाई चाहिँ के भन्छन्?
यो गाईलाई महेन्द्रदीप भन्छन्।
महेन्द्रदीप।
हजुर, महेन्द्रदीप।
ए, हजुरले कतिमा पढ्नुहुन्छ?
मैले अहिले +2 इक्जाम दिएको।
अघि त्यहाँ कमेरो छाप्दै गर्दा तपाईँलाई दसैँ गीत गाउन लगाएँ, एकदम मिठो मन छुने गाइदिनु भयो, सुनाइदिनु भयो होइन? अब अरू गीतहरू पनि सुन्नुपर्छ है।
हस् दाइ, सुनौँ न।
ल, अब कुन कुन गीतहरू सुन्ने?
विशेष त अहिले अब दसैँ पनि आइसकेको छ है, दसैँको गीत सुनौँ न।
ल अर्को दसैँ गीत सुन्ने।
हजुर।
ल,
घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्। यसपालि नि जमरा नाछ रे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै हो, अर्को साल आउँछु नमरे। यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे।
हजुर दाइ,
तपाईँको कुनै घरको सदस्यहरू विदेशमा हुनुहुन्न?
विदेशमा त्यस्तो हुनुहुन्न,
तपाईँको बुवा कहाँ हुनुहुन्छ?
बाबा चाहिँ इन्डियातिर हुनुहुन्छ,
इन्डिया विदेश होइन?
विदेशमै हुनुहुन्छ भनौँ, विदेशमै हुनुहुन्छ।
अनि को को हुनुहुन्छ घरमा अहिले?
मम्मी, दिदी, म छौँ अहिले।
ए, मम्मी कता जानुभयो? अघि भेट भएको थियो।
हजुर,
ल यता आउनु त मम्मी, एकछिन मम्मी दिदीलाई पनि म बोलाउँछु है, आउनु त। दिदी पनि आउनु पर्यो एकछिन। कति राम्रो हुनुहुँदो रहेछ मम्मी, दिदी पनि कति राम्रो होइन? दिदी हो कि बहिनी हो?
दिदी हो।
दिदी हो?
हजुर, म अलि 19।
कति वर्ष पुग्नु हो? 19 वर्ष।
हजुर।
आमाले यता आउनु। कति मिठो गीत गाउने छोरा पाउनु भएको रहेछ नि त आमाले।
हजुर हजुर। अब खै हामीले त गाइन्थेन कर, अब छोराले गाएको कर, अब खै।
दोहोरी हान्नुहुन्थ्यो होला नि त्यो बेला, त्यो जमानामा
खै हान्नेन हामीले त दोहोरी त।
हान्नु होइन?
हजुर हानेन, हामीले त थाहै थिएन, त्यस्तो गीत पनि आएन।
हो, छोरामा त आयो त, ए कहाँबाट आयो यस्तो?
हजुर हजुर, छोरालाई खै कहाँबाट आयो खै।
ल अब अर्को गीत सुन्नुपर्छ। आमा र दिदी यतैतिर बस्नु है, अहिले म बोलाउँछु। ल अर्को।
मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुटे नै हुन्थ्यो नि, पर्नु पर्यो पिर। म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अघ्लो तारे भिर। म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अघ्लो तारे भिर।
यति नै।
वा कति मिठो गाउनु भएको। तपाईँलाई काममा डिस्टर्ब त भएको छैन नि?
भएको छैन, ठिकै छ।
लिपोत गर्दै हुनुहुन्थ्यो।
हजुर एकदम।
अहिले दुई भाइ मिलेर लिपोत गर्नुपर्छ है।
ल हजुर, एकदम
अनि यता दिदीलाई चाहिँ कस्तो लाग्यो? दिदी होइन उहाँको, कस्तो लाग्यो गीत?
हजुर, राम्रो लाग्यो।
कहिलेकाहीँ यसो आफूले गीत गाएर दिदीलाई सुनाउने त्यस्तो हुन्छ कि नै?
सुनाउँछु, एकदमै सुनाउँछु।
हो,
हजुर, घरमा बसेको बेला चाहिँ सुनाउँछु।
कुन गीत अलि बढी सुनाउने गर्नुभएको छ? कुन कुन गीत सुनाउनु भएको छ अहिलेसम्म?
बढी प्रायः म त त्यस्तै लोकगीत नै गाउँछु।
लोकगीतै हो। यता दिदीलाई सोध्छु है, हजुरलाई चाहिँ भाइको चाहिँ कुन गीत अलि बढी मनपर्छ? भाइले गाएको गीतहरूमा हुन्छ नि मनपर्ने गीत चाहिँ
पुष्कल शर्माले गाएको एउटा गीत बढी मनपर्छ।
कुन गीत हो?
त्यो एउटा थियो कि म प्रायः त्यही नै गाइरहन्थेँ घरमा बसेको बेला। हार्यो मेरो जिन्दगी भन्ने गीत थियो, उसलाई चाहिँ त्यो एकदमै मनपर्छ अरे कि, त्यही भएर चाहिँ उसले त्यो भन्छ।
हो ल, के दुई बहिनीले नै सँगै गाउने हो?
ए म जान्दिनँ।
ल गाइदिनु।
ल ल ल ठिक छ, म त्यही गाइदिउँ है त।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी हार्यो, जिन्दगीले निरबिट मार्यो, सम्झना आउला एक दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन।
यति नै।
आहा, दर्शकवृन्द, पक्कै पनि तपाईँलाई उहाँको स्वर निकै मन परिरहेको छ होला। नेपालीहरूको महान चाडपर्व विजयादशमी दीपावली नजिकिँदै गर्दा मैले प्युठानबाट भेटाएको यो प्रतिभा अहिले तपाईँ देख्न सक्नुहुन्छ। उहाँको शरीरभरि यो कमेरो माटो लागेको छ। उहाँले घर सिँगार्दै हुनुहुन्थ्यो, लिपपोत गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा म यहाँ आइसकेको छु र यहाँ आइसकेपछि उहाँको प्रतिभालाई तपाईँहरूमा आज राखिरहेको छु। यो समयमा भेटिएको यो प्रतिभालाई धेरै माझ चिनाउनको लागि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब मैले अहिले एकदमै चलेको गीत छ नि, रमरम मरौटी भन्ने, आउँछ यो गीत?
हजुर हजुर, एकदम एकदम थोरै आउँछ।
यो गाउन लगाएँ हो, ल गाउनुपर्छ है यो। यसमा चाहिँ नाच्ने चाहिँ दिदी हो है। दिदी यस्तो लजाउनु हुँदो रहेछ। आमा नाच्नुहुन्छ?
नै म त नाच्दिनँ।
अब यहाँ नजिकै बसेर कमसेकम सुनिदिनुहोस्। ल ठिक छ, ल ताली पिट्नुपर्छ है।
हुन्छ।
ल हुन्छ, ल ल ओके।
पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, ओइ पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, तिम्रो अघि फिका लाग्छ मलाई मोनालिसा। रमरम मारौटी, रमरम मारौटी, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
रम रममा रोटी तिम्रो रूपै करौटी, तिम्रो रूपै करौटी।
यति नै।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
म अहिले 18 वर्ष।
18। अहिले चाहिँ कतिमा पढ्दै रे हजुरले?
अहिले मैले +2 एक्जाम सकाएर बसेको।
आज धेरैभन्दा धेरै गीतहरू सुन्नुपर्छ है। अब चाहिँ एकदमै हजुरलाई मनपर्ने गीत ल।
प्रायः त्यस्तै लोकगीत नै गाउँछु। गाउनु त सबै खाले गाउँछु, तर अलिकति मनपर्ने चाहिँ लोकगीत नै मनपर्छ।
ए ल लोकगीतै सुनौँ, अनि त्यस पछाडि फेरि अर्को एउटा दसैँको गीत सुन्नुपर्छ, चरीरारी रारीलाई भन्ने है।
ल हुन्छ,
ल
मन परेको कति भो कति भो, मुखै फोरे आज तति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
सेट।
कति भो कति भो, मुखै फोरे आज तति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
वाह, तपाईँलाई दोहोरी गाउन आउँछ कि नै?
यति नै।
टुक्का हान्ने हुन्छ नि, हल्का आउँछ, तर यहाँ गाउने मान्छेहरू हुनुहुन्न होइन।
दोहोरी हल्का आउँछ, हल्का। हजुर, गाउने मान्छे भयो भने चाहिँ हल्का आउँछ। हजुर, अब गाउँठाउँमा त्यति दोहोरी गाउने चाहिँ आउँदैन।
दिदीले गाउनुहुन्छ होला दोहोरी?
गाउनु म त कहिले पनि
अनि भाइले यति मिठो गाउने अनि दिदीले त गाउँदै नगाउने हुन्छ र? गाउनुहुन्छ होला नि अलिअलि त उहाँले पनि।
गाउँदिनँ।
कति बेला यस्तै घाँस दाउरा गर्ने बेलामा गुनगुनाएको सुन्छु
डराउनु भएको छ गाउन लगाउनुहुन्छ भनेर?
होइन, डराएन।
जति जान्नु भएको छ गाउनु न है।
एउटा नै गीत आउनु भाइको सुन्ने हो, त्यही नै हो।
हो, त्यसो भए अब भाइलाई चाहिँ कुन गीत गाउन लगाऊँ त?
हजुर। दसैँको एउटा।
कोदो फुल्यो बारी।
बारीमा।
ए ल,
चरी रे रे रे, चरी रे रे रे, चरी रे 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 रे, चरी रे रे रे, चरी रे रे रे, चरी रे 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 रे। वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
हो दसैँ आयो, हो दसैँ आयो, चरी री री रे चरी री री रे चरी री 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 रे।
हजुर यति नै।
वाह, कति मिठो गाउनु भएको, सुनिरह लागिरहेछ। अनि हजुरको चाहिँ जस्तो हुन्छ नि रुचि चाहना चाहिँ कस्तो छ, के पछि भविष्यमा के बन्ने छ? आर्मी बन्ने त होइन नि, तपाईँको आर्मी कट काट्नु रहेछ कपाल पनि।
आर्मी पनि रहर त एकदमै हो होइन, सबै कुराहरूले साथ दिनुपर्छ होइन, सबै कुराहरूले साथ दिएन आर्मी पनि नभएर अब सिङ्गर पनि एकदमै मनपर्छ, सिङ्गिङ लाइन पनि मनपर्छ।
ए सिङ्गर पनि बन्नु मन छ अनि आर्मी पनि बन्नु मन छ।
हजुर
अनि यो कपाल काटेको चाहिँ त्यही भएर यता कस्तो राम्रो काट्नु भएको छ होइन। दसैँ आयो नि त होइन, आर्मी कट हो यो।
हजुर, आर्मी कट।
ओके, अनि तपाईँ त अनि त्यो फिजिकलहरू सबै गर्नुपर्छ नि, सबै गर्न सक्नुहुन्छ?
हजुर, त्यो पुरा अब गाउँघरमा त पुरा हामीलाई फिजिकलको त त्यति गर्छौँ हामीले गाउँघरमा। अब काम गर्दाखेरि नि एक नम्बरमै फिजिकल हुन्छ होइन, सबै फिजिकल अब काममै हुन्छ हाम्रो। काम सँगसँगै अब नभएर अब गरिन्छ, फिजिकल पनि गरिन्छ व्यक्तिगत रूपमा।
घरको एक्लो छोरा होइन, सबै कामहरू आफैले गर्नुपर्छ होला होइन।
हजुर हजुर, एकदम काम चाहिँ गर्नुपर्छ।
अब अरू गीत सुनौँ न है।
सुन्नु, अहिले भर्खरै त्यो भर्खरै चलेको भन्नुपर्छ, शनि विश्वकर्माको गलबन्दी भन्ने छ नि त्यो गाउँमा है।
ए ल,
ए सर सर मदनीले दही फिटेर मै भो, सर सर मदनीले दही फिटेर मै भो, अघै रहेछ तिम्रो पिर ज्यानै जाला झै भो, नयाँ नयाँ ए धनगढीमा किनेको नयाँ नयाँ गलबन्दी छ, ए जहाँ जाउँ जे गरौँ गौथली मुटुभरि तम्रै माया छ, ए जहाँ जाउँ जे गरौँ गौथली मुटुभरि तम्रै माया छ, ए मुटुभरि तम्रै माया।
यतै नै।
वाह। अबको 2 दिनपछि दसैँ छ है, अब केही दिनपछि तिहार पनि आउँदैछ, भाइटिका होइन, दिदीले भाइलाई टिका लगाइदिने होइन, एक किसिमको आशीर्वाद दिने त्यो पर्व छ।
हजुर आउँछ एकदम।
अब तिहारको कुनै एउटा कुनै गीत भाइलाई आउँछ?
तिहारको दिदीले गाइदिनुहुन्छ कि,
दिदीले पो गाउनु पर्ने होइन?
किनकि भाइ टिका लगाउने मान्छे त दिदीले गाउनु पऱ्यो नि त।
मलाई झन् आउँदै आउन्न।
ल म गाइदिन्छु है त, दिदीको लागि डेडिकेट गरेर दिदीले गाउनु पर्ने गीत म गाइरहेको छु है त।
ल, दिदीले गाउने गीत हो यो चाहिँ।
ल यो गीत चाहिँ दिदीले गाउने गीत है,
ल,
पैयो फुल्दा त्यो लेख लेख बेसीमा बुकी फुल्दैछ, सयपत्री फुल्यो तिहारको बेला भाइ मेरो कहाँ डुल्दैछ, सयपत्री फुल्यो तिहारको बेला भाइ मेरो कहाँ डुल्दैछ, भाइ मेरो कहाँ डुल्दैछ।
दिदीको लागि डेडिकेट।
आहा, कति मिठो गाउनुभयो। यो चाहिँ दिदीले नै गाउनु पर्थ्यो होइन?
यो दिदीले गाउनु पर्ने, अब उहाँले चाहिँ नगाउनु भएपछि मैले नै गाइदिन्छु भनेर।
धेरै पुरानो गीत थियो है यो, एकदमै मिठो गीत।
हजुर, यो एकदम पुरानो गीत हो। हजुर
जस्तो तपाईँकोतिर भैलो खेलिन्छ कि नै?
खेलिन्छ, भैलो खेलिन्छ।
एकदमै खेलिन्छ?
हजुर खेलिन्छ, तिहारमा चाहिँ एकदम खेलिन्छ।
भैलोमा गाउने गीतहरू हुन्छ नि, सोरठी अथवा त्यस्तै कुनै खाले गीतहरू आउँछ तपाईँलाई?
हजुर सोरठी गाउँछौँ हामीले। हजुर मादलमा पनि गाउँछौँ, सोरठी पनि गाउँछौँ। मलाई आउँछ होला, आउँछ होला एउटा दुइटा।
आउँछ?
हजुर आउँछ।
ल एउटा एउटा गाइदिनु न है, थोरै भए पनि।
ल थोरै गाउँछु है त।
ल।
हाय मुरली हा, हाय मुरली हा, ओ बहिनी ज्यूले माग्छिन् हो बहिनी ज्यूलाई दिइहाल दान, हाय मुरली हा।
यस्तै यस्तै टाइपको गीत गाउँछौँ, तर मादलमा चाहिँ अलि मजा आउँछ होइन, भोइसमा चाहिँ त्यस्तै।
यो स्पेसल्ली विदेशमा भएका नेपालीहरूको लागि दर्शकवृन्द हेर्न लायक भिडियो पक्कै पनि हुनेछ। जो अहिले यो महान पर्व दसैँ तिहारमा नेपाल आउन पाउनु भएको छैन, घर परिवारसँग भेट्न पाउनु भएको छैन, उहाँहरूका लागि यो स्पेसल हुनसक्छ।
तपाईँहरूको घर पनि यसै गरी कमेरो माटोले लिपपोत भइरहेको होला, चिटिक्क परिरहेको होला गाउँघरतिर। तपाईँले त्यो देख्न पाउनु भएको छैन, तपाईँ प्रत्यक्ष सहभागी हुन पाउनु भएको छैन, तर पनि विदेश बसेर झलझल्दी याद आइरहेको छ आफ्नो गाउँठाउँ। पक्कै पनि तपाईँको लागि यो भिडियो समर्पित छ। दर्शकवृन्द, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् यो भिडियोलाई। अझै गीत धेरै सुन्न मन छ है, धेरै कुराकानी गर्न मन छ, तर समय एकदमै कम पनि छ है, अन्तिम अन्तिमतिर पनि छौँ हामी।
हजुर।
अब तपाईँलाई कसैले गीत गाउने अवसर दियो भने तपाईँ गीत गाउनुहुन्छ?
त्यस्तो आयो भने चाहिँ गाउँछु।
तपाईँले चाहिँ कतै गीत सङ्गीत सिक्नु भएको छ कि नै?
छैन, त्यस्तो छैन। अब यति गाउँतिरै बस्ने, अब गाउँतिरै पढाइको सिलसिलामा भएको कारणले पनि सिक्न नपाएको।
यो सबै आफैले नै हो प्र्याक्टिस गर्दै गर्दै?
आफै अब जस्तो गाउँघरमा चाहिँ अब बढी कहिले यता काम साम हुन्छ होइन, कामको सिलसिलामा चाहिँ अब यताउता जङ्गलमा गाई बाख्रा हेर्न जाँदाखेरि चाहिँ हल्का गुनगुनाउँदाखेरि नै त्यस्तो भएको, यत्तिकै त्यस्तो छैन।
ए, अब कतैबाट अवसर आएर होइन सुदनजीको लागि गीत गाउने त्यस्तो भयो भने चाहिँ तपाईँ गाउनुहुन्छ?
त्यस्तो आयो भने चाहिँ गाउँछु।
ओके, पक्कै पनि दर्शकवृन्द, यो भिडियो कसरी हेर्दै हुनुहुन्छ भने निकै नै मिठो प्रतिभाको धनी हुनुहुन्छ सुदनजी, उहाँको स्वर निकै नै मिठो छ। यदि सुदनजीलाई कसैले अवसर दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला र तपाईँसँग पनि प्रत्यक्ष कोही जोडिन चाहनुभयो भने तपाईँको नम्बर पनि दिइदिनु न।
9841562226।
जस्तो हुन्छ नि अब गीत गाइरहने मान्छेलाई त आफ्नो गीत रेकर्ड भइदिएर बजारमा आयो हुन्थ्यो भन्ने त्यस्तो हुन्छ नि मनमा होइन?
हजुर एकदम।
भाइले चाहिँ त्यस्तो छ कि छैन गीत रेकर्ड होस् भन्ने?
त्यो त सबैको मनमा नै हुन्छ होइन, त्यस्तो मलाई पनि छ, एकदमै छ। तर अब के गर्ने, गाउँठाउँमा बसेको मान्छे होइन, त्यस्तो ठ्याक्कै साथ सपोर्ट चाहिँ मिल्दैन कसैको पनि, आर्थिक हिसाबले पनि अब केही मिल्दैन, त्यही भएर नि।
सबै कुराहरू मिल्नुपर्छ होइन त?
हजुर, सबै कुराहरू मिल्नु पऱ्यो।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, मनमा लागेका कुराहरू पनि केही छन् भने भन्नु र अनि एक दुईवटा गीत पनि गाइदिनु।
त्यस्तो केही छैन होइन, सबैजनाले भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै माया गरिदिनु होला होइन, अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु, त्यही हो।
अब दुईवटा गीत सुन्ने है अन्तिममा, कुन कुन गीत सुन्ने?
म एउटा आधुनिक गीत गाउँछु है त।
ल,
जब शिरशिर चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पलुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
यति नै।
वाह, कति मिठो गाउनुभयो।
अन्तिममा सबैजनालाई चाहिँ डेडिकेट गर्दै एउटा गीत गाउँछु है त।
ल
पहाडको छाती बीच फुलेको म फुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
यति नै।
ओके, अब अनि बिदाम है। ओके भने दर्शकवृन्द, सुदनजीलाई साथ सपोर्ट गर्नका लागि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँलाई सदैव साथ सपोर्ट गर्नुहोला है।
हस्, एकदम लाइक गरिदिनु हस्।